नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। यो श्रृङ्खलामा म एउटा विषयलाई उठाउन गइरहेको छु। नेपाली काँग्रेस र नेकपा एमालेको यो समीकरणको सरकार बनिरहँदा अहिले एउटा विषय, एउटा प्रसङ्ग चर्चामा आएको छ। नेपाली काँग्रेस र नेकपा एमाले दुवै राजनैतिक दल आफूलाई लोकतान्त्रिक, प्रजातान्त्रिक, समावेशी त्यो चरित्रको भनेर उहाँहरूले चिनाउने गर्नुभएको छ र उहाँहरूको परिचय यसरी पनि बन्ने गरेको छ। तर यो दुईटा राजनैतिक दलको सरकार गठन भइरहँदाखेरि अहिलेको उठेको एउटा विषय र प्रसङ्ग के हो भने यो सरकारमा दलितहरूको प्रतिनिधित्व हुन सकेन। के नेपाली काँग्रेस र नेकपा एमालेमा मन्त्री हुन लायक कुनै दलित नेताहरू थिएनन्? के नेकपा एमाले र नेपाली काँग्रेसले हिजोका दिनमा जहाँ जहाँ अहिले उनीहरू पुगेका छन् त्यो मत बटुल्नका लागि, त्यो मत प्राप्त गर्नका लागि दुवै पार्टीमा दलितहरूका सङ्गठनहरू छैनन्? छन्। तर यो सरकारमा दलितहरूको प्रतिनिधित्व हुन सकेन भन्ने एउटा विषय, एउटा प्रसङ्ग चलिरहेको छ। नेपाली काँग्रेस र नेकपा एमालेको सरकार बनिरहँदाखेरि धेरैले अड्कल र अनुमान गरेका थिए र बाहिर एउटा चर्चा पनि सुनिन्थ्यो, नेकपा एमालेबाट छविलाल विश्वकर्मा मन्त्री बन्ने लाइनमा छन् र नेपाली काँग्रेसबाट जीवन परियार पनि मन्त्री बन्ने लाइनमा छन्। तर जब सरकार गठन भयो र त्यो सार्वजनिक रूपमा बाहिर आयो, त्यसमा ती दुवै नेता मन्त्रीमा भेटिएन, मन्त्रीको लाइनमा उनीहरूलाई देखिएन। यसको अर्थ यो होइन कि छविलाल विश्वकर्मा र जीवन परियार नै मन्त्री बन्नु पर्थ्यो। तर प्रश्न के हो भनेदेखि दुईटा राजनैतिक दल जो आफूलाई लोकतान्त्रिक भन्छन्, समावेशी राजनैतिक दलको रूपमा चिनाउँछन्, ती पार्टीमा दुई पार्टीबीच सरकार बनिरहँदाखेरि मन्त्री बन्न सक्ने क्षमता भएका नेताहरू थिएनन्, एउटा प्रश्न। अर्को प्रश्न के हो भनेदेखि दुवै पार्टीमा दलित र उत्पीडित समुदायको जनसङ्गठन पनि छ। नेपाली काँग्रेसमा त्यसको भातृ संस्था पनि छ भने नेकपा एमालेमा जनवर्गीय नै जस्तो सङ्गठन पनि छ दलित उत्पीडित समुदायको। तर त्यही पार्टीका खम्माका रूपमा देखिएका उत्पीडित समुदायको एउटा प्रतिनिधित्व गर्दै गएका नेताहरू जो अहिले चिनिएका नामहरू हुन्, छविलाल विश्वकर्मा र जीवन परियार, उनीहरूलाई मन्त्रीको सूचीमा नभेट्दाखेरि कतिपयले टीका टिप्पणी पनि गरे कि देखाउनका लागि मात्रै यी दुवै राजनैतिक दलहरू उत्पीडित समुदाय र दलित समुदायको पक्षमा बोल्छौँ भनेर भन्छन्, तर व्यवहारमा त्यस्तो देखिएन। वास्तवमै हेर्दाखेरि पनि दुईटा राजनैतिक दल जो पुराना राजनैतिक दल, लोकतान्त्रिक आन्दोलनमा होमिएका दल, जुन जुन पार्टी अहिले सरकारमा छन् ती पार्टी त्यहाँ पुग्नका लागि दलित उत्पीडित समुदायको कम योगदान छैन। त्यसैले गर्दाखेरि एउटा लोकतान्त्रिक मुलुकमा लोकतान्त्रिक राजनैतिक दलहरूले सरकार गठन गरिरहँदाखेरि उत्पीडित समुदायको प्रतिनिधित्व गर्दै अर्थात् दलितहरूको प्रतिनिधित्व गर्दै त्यहाँ कोही पनि मन्त्री नदेख्नुलाई त्यहाँ समावेशिता पुरा झल्कियो भनेर भन्न पनि सकिँदैन। अरू बेलामा दलित उत्पीडित समुदायको हक हित र अधिकारका लागि लाग्छौँ र लड्छौँ भन्ने राजनैतिक दल र अरू समयमा तिनै दलितका नेताहरू देखाएर भोट माग्दै हिँड्ने राजनैतिक दलहरू जब सरकारमा पुग्छन् त्यतिखेर उनीहरूको प्रतिनिधित्व नहुनु दुःखदै मान्नुपर्छ। किनभनेदेखि नेकपा एमालेमा छविलाल विश्वकर्माहरू धेरै छन् र नेपाली काँग्रेसमा जीवन परियारहरू पनि धेरै छन्। जीवन परियार र छविलाल विश्वकर्मालाई यहाँ मैले प्रतिनिधि पात्रको रूपमा मात्रै चित्रित गर्न खोजेको हुँ। र यो सरकार निर्माण भइरहँदा, यो सरकार गठन भइरहँदाखेरि हामीले पनि अपेक्षा गरेका थियौँ कि यति धेरै ठुलो राजनैतिक आन्दोलनबाट उठेका यी दुई राजनैतिक दलहरू जो संसदमा ठुला दल मानिन्छन् उनीहरू बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने भनेर गठन भइरहँदाखेरि पक्कै पनि दलितहरूको नेतृत्व हुन्छ होला भन्ने सबैले अनुमान गरिएको थियो, तर फलत त्यस्तो हुन सकेन। अहिले व्यापक रूपमा यो विषयमा बहस र चर्चा भइरहेको छ के नेकपा एमाले र नेपाली काँग्रेसमा दलित नेतृत्वको अभाव भएको हो? के नेकपा एमाले र नेपाली काँग्रेसमा मन्त्री हुने क्षमता नभएका दलित नेताहरू छन्? अथवा छविलाल विश्वकर्मा र जीवन परियारहरूले लगानी गरेको राजनैतिक आन्दोलनले उठाएको उपलब्धि जुन लोकतन्त्र हो त्यसको सरकारमा किन समावेशी अनुहारका रूपमा दलित प्रतिनिधित्व हुन सकेन, अहिले यो महत्त्वपूर्ण विषय बनेको छ। र यो विषय यसर्थ पनि उठाउनु पर्ने छ कि हामी समावेशिताका कुरा गर्छौँ, समानताका कुरा गर्छौँ, न्यायका कुरा गर्छौँ, तर जब जब त्यो अधिकार प्राप्तिको स्थानमा ती जो भुक्तभोगीहरू हुन्, जो त्यही समुदायबाट राजनीति गर्दै माथि उठेका मानिसहरू छन्, उनीहरूलाई पुर्याउँदा पनि, उनीहरू त्यहाँसम्म पुग्दाखेरि पनि धेरै उनीहरूको आम समुदायप्रतिको प्रतिनिधित्व हुन सक्छ भन्ने हेक्का हामीले सायदै राख्यौँ होला। त्यसैले अहिले यो विषय बहसमा छ, अहिले यो विषय चर्चामा छ र अहिले गठन भइरहेको सरकारको काहीँ न काहीँबाट यो विषय एउटा आलोचनाको विषय पनि बनिरहेको छ कि अहिले बनेको सरकारमा दलितको अनुहार देखिएन, दलितको प्रतिनिधित्व भएन। यसर्थ मैले यो विषय यसर्थ मात्रै उठाएको हुँ कि हामी बोलीमा मात्रै दलित उत्पीडित समुदायको बारेमा बोल्दैछौँ या साँच्चै व्यवहारमा पनि हामी त्यस्तै हुँदैछौँ। मैले उठाएको प्रसङ्ग यति मात्रै हो र आगामी दिनमा हामी जे बोल्छौँ राजनीति गर्दा व्यवहारमा पनि कमसेकम ती कुराहरूलाई पुरा गर्न सकौँ। हस्, धन्यवाद।